मलाई फर्स्ट सुरुमा एउटा दाइले फोटोसुट गर्नु, तिमीलाई म यस्तो यस्तो खेलाउँछु भन्नुभएको थियो। अब आफूले कमाएर आएर अनि आफै बनाएर अनि अब हुनु पर्ला। म्युजिक भिडियोमा चाहिँ मैले त्यति खेप्नु परेन।
नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो मनभित्र नेपाली चलचित्र संसारको हेरौँ आफ्नो बनाउँ भन्ने सम्पूर्ण चलचित्र उद्यमी, कलाकार र आम चलचित्र उद्यमीहरूको यो आवाजलाई देश विदेशमा पुर्याउने उद्देश्य सञ्चालनमा आएको कोचे नेपालको बक्स अफिस हङ्गामा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
नमस्कार, म सुजाता केसी। कोची नेपाल बक्स अफिस कार्यक्रम हेर्दै हुने सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमस्कार।
के गरिन्छ आजभोलि?
आजभोलि यत्तिकै घरमा बसी बस।
अनि मोडलिङ क्षेत्रमा के हुँदैछ?
मोल्डिङ क्षेत्र अहिले केही पनि छैन, अहिले यत्तिकै।
नयाँ प्रस्तुतिहरू के दिइरहेछ अहिले? नयाँ नयाँ म्युजिक भिडियोहरू कस्तो आइरहेछ?
अहिले त यत्तिकै ब्याकमै राखेको छु, पछाडि नै राखेको छु। अहिले चाहिँ त्यति कामहरू गरेको छैन।
पहिलो म्युजिक भिडियो कुन हो?
पहिलो म्युजिक भिडियो तिमीसँग छैनौ प्रिय भन्ने सङको,
यसको रेस्पोन्स कस्तो आयो?
यसको ठिकै आयो।
जस्तै म्युजिक भिडियोमा अभिनय गर्नको लागि पहिलोचोटि कसले प्रोत्साहन गर्यो?
पहिलोचोटि मैले फर्स्टमा एउटा प्र्याङ्क भिडियो खेलेको थिएँ, अनि त्यहाँबाट लगातार मलाई त्यसपछि सर्ट मुभीहरू आउन थाल्यो। सर्ट मुभीहरू गर्न थालिसकेपछि अनि एउटा म्युजिक भिडियो गरेँ मैले, अनि त्यहाँबाट सुरु भयो।
अनि यो सर्ट मुभी भन्नाले त धेरै विकृतिहरू आइरहेको छ अहिले। त्यस्तो खेल्दाखेरि साथीभाइ, आफन्त, इष्टमित्रहरूले के भन्छन्?
तर मेरो सर्ट मुभी त्यस्तो होइन, सोसल वर्क सर्ट मुभी थियो। हामीले अहिलेसम्म नेपालमा के भइरहेछ त्यसको बारेमा यस्तो भनेर हामीले त्यो सूचना दिनको लागि सर्ट मुभी बनाएको। हामीले त्यस्तो अन्य सर्ट मुभी बनाएको छैन।
अन्य त्यो जुन हुन्छ नि अब सेक्स स्क्यान्डल विकृति मचाउने सर्ट मुभीहरू धेरै आए अहिले बजारमा होइन, त्यस्तोले यस्तो खेल्नेहरूलाई चाहिँ के भन्दा रहेछन्?
अब त्यस्तो खेल्नेहरूलाई त अब नराम्रै नेचरले हेर्छ, हेर्न चाहिँ अब हामीलाई पनि त्यस्तै भन्न त भन्छ, तर हाम्रो चाहिँ सर्ट मुभीमा टाइटलमा माथि सोसल वर्क भनेर लेखेको हुन्छ, अनि त्यही अनुसारले हो। अब
अनि त्यो छाडा सर्ट मुभीहरूमा जस्तै खेल्नुपर्छ भनेर प्रस्ताव आयो कि आएन?
त्यस्तो त अहिलेसम्म आएको छैन।
ए, अनि यो सर्ट मुभी खेल्दाखेरि पैसा दिन्छन् कि दिँदैन निर्माताहरूले?
यसमा सर्ट मुभी खेल्दाखेरि चाहिँ पैसा दिएन मलाई,
के को लागि खेलेको त?
यत्तिकै अब आऊ भनेर भन्नुभयो, अनि मैले गर्दै, अनि मलाई मात्रै होइन हाम्रो सम्पूर्ण साथीहरूलाई पनि कसैलाई पनि पैसा दिनु भएन, सबैजनाले पछि छोडेर जानुभयो।
ए, अनि अन्य सर्ट मुभी हेर्नुहुन्छ हुन्न?
हेरिरहेको हुन्छु
कस्तो खालको सर्ट मुभीहरू चाहिँ बन्नुपर्छ जस्तो लाग्छ?
सर्ट मुभी। अब त्यस्तै हाम्रो चेतनामूलक मान्छेले यस्तै यो हाम्रो चलचित्र सङ्घकै ऊ बनाउन कोसिस गरौँ जस्तो लाग्छ।
जस्तै फिल्महरूमा चाहिँ के भन्छ, निर्माता निर्देशकहरूसँग कतिको सम्बन्ध छ आफ्नो?
धेरै त छैन, जो सबैजना चिनिरहेको छु, तर त्यति ऊ छैन मेरो नजिक।
अघि बहिनीको यो शरीर हेऱ्यो कि अघि हामीले खिच्यौँ होइन, किन यस्तो दुब्लो
यो अब अहिले बिरामी भएर होला,
के भयो?
बिरामी भएको थियो अनि त्यही भएर यस्तो। अब
जस्तै मोडल हुन त 5 फिट हाइट, 5.5 फिट होइन, फिगरहरू हुनुपर्छ होइन, अनि आफूलाई मोडलिङ क्षेत्रमा लागिरहेको छ होइन, यसले कतिको साथ दिइरहेछ शरीरले?
शरीरले साथ त दिइरहेछ।
दुब्लो हुनुहुन्छ।
दुब्लो अब मोटाउँला फेरि खाना खाएर।
निर्माता निर्देशकहरूले आफ्नो नयाँ चलचित्रमा काम गर्नुपर्छ भनेर फोन गर्ने यताउति गर्नुहुन्छ हुन्न?
गर्न त गराएको थियो, अफर पनि गराएको थियो, तर पछि आएर अफर अर्कैमा बदल्यो।
ए, किन नि
अब गर्न चाहिँ आउनु यस्तो यस्तो गर्छु उस्तो गर्छु भन्नुभएको थियो, अनि तर अब उनीहरूको नेचर नेगेटिभ थिङ भएको हुनाले अनि मैले जानै छोडिदिएँ।
के गरे यसो भनिदिनुहोस् न, नाम नलिकन भन्दा त हुन्छ नि।
अब त्यस्तै टच सच गर्न खोज्ने अनि अब यस्तै सेक्सुअलहरू गरौँ भन्ने खोज्ने खालको हुनुहुन्थ्यो, अनि त्यहाँबाट मैले त्यति चासै दिएन।
ए, नयाँ निर्माता हुन् कि पुराना निर्माता हुन् तिनीहरू?
पुरानै हो निर्माता,
कतिवटा फिल्म बनाइसक्नुभएको छ उहाँहरूले बुझे अनुसार?
त्यो त थाहा भएन, त्यस्तै होला कम्तीमा, त्यति त थाहा भएन, एक दुईजना चाहिँ थाहा छ मलाई।
त्यो फिल्म बन्यो?
बन्न चाहिँ बन्यो भनेर देखाउनु चाहिँ देखाएको थियो, अब चल्यो कि चलेन त्यो चाहिँ अब आफ्नो ठाउँमा छ।
ए, सुरुवाती कस्तो कुरा गर्दछन्?
हजुर,
सुरुवातमा कस्ता कुरा गर्दछन्?
सुरुवातमा अब तिमी यस्तो छौ, फिगर राम्रो छ, तिमी अब राम्रो छौ, क्यामेरामा पनि राम्रो फेसहरू आउँछ तिम्रो, तिमीलाई सुइटेबल हुन्छ भनेर बोलाउनुहुन्छ। अनि म जान्छु, भेटघाट गर्छु, राम्रोसँग बोल्छु, अनि उनीहरूको नेचर नै अब खराब हुन्छ त।
सुरुकै दिनमै त्यसो भन्छन्?
सुरुको दिनमा त्यति साह्रो चाहिँ भनेन, लगातार 2-3 दिन भेट्दै जाँदाखेरि चाहिँ अनि उनीहरूको व्यवहारले देखाउन थाल्यो।
फिल्मको हिरोइन नै खेलाउँछु भन्छन्?
त्यसरी नै भनेको थियो। अनि त्यसपछि गएँ म, जाँदा पनि गएँ, अनि एकचोटि भेट्न पनि गएँ म, एउटा अफिसमा गएर भेट्न पनि गएको थिएँ त्यहाँ, तर निर्माता हुनुहुन्न थियो, अनि त्यहाँबाट फर्केँ हामी।
साह्रै विकृति छ है यस्तो राम्रो क्षेत्र, चलचित्र क्षेत्र, सबैले हेर्ने, पैसा तिरेर हेर्ने, मनोरञ्जन लिने क्षेत्र होइन, सरस्वतीको मन्दिर। कस्तो दुःख लाग्छ
दुःख त लागिहाल्छ नि अब, कोही कति राम्रो मनले हिँडेको हुन्छ, उनीहरूलाई त्यस्तो नराम्रो नेसले हेर्न खोज्छ।
होइन? बहिनीले जुन अभिनय हिरोनी हुन्छु भन्दा पहिला एक्टिङहरू सिकेर आएछ,
हजुर, एक्टिङ सिक्न त धेरै सिकेको छैन, हल्का सिकेको छु।
जस्तै एउटा नायिकामा हुनुपर्ने गुणहरू जस्तै हुन्छ नि, बेसिक 4-5 वटा गुण त अनिवार्य चाहिन्छ, आफूमा त्यो छ?
हजुर हजुर, त्यो अब त्यति धेरै त छैन।
जस्तै नायिका हुनलाई दक्ष हुनुपर्छ, अभिनय सिकेर आउनुपर्ने हुन्छ, हाइट हुनुपर्ने हुन्छ, रूप पनि हुनुपर्ने हुन्छ, अनि स्ट्रगल गरेर आएका नायिकाहरू या टिकिरहेका छन्।
हजुर हजुर हजुर।
अब आफूलाई त्यस्तो छु जस्तै भनेर फिल्म खेल्न गएको थियो कि त्यत्तिकै हावामा गएको?
तर अलिअलि चाहिँ ममा फिल्म खेल्ने क्षमता छ नै भनेर अलिअलि छ ममा भनेर चाहिँ म गएकै हो, तर अब के भयो त्यो थाहा भएन।
जस्तै पहिलो क्यामेरा फेस गरेको कुन भिडियो हो यहाँको?
मेरो क्यामेरा पहिला मैले एउटा फोटो खिचेर हेरेको, त्यही मोडलिङको फोटोहरू खिचेँ मैले, त्यहाँबाट फेसहरू राम्रो आयो, अनि त्यहाँबाट मैले प्र्याङ्क भिडियो खेलेँ एउटा, अनि प्र्याङ्क भिडियोमा पनि राम्रै भयो मेरो, अनि त्यहाँबाट मैले सर्ट मुभीहरू खेलेँ, अनि त्यहाँबाट एउटा म्युजिक भिडियो।
यो प्र्याङ्क भिडियो अलिकति जोखिम छ, पैसा आउँछ कि आउँदैन यसमा?
यसमा पैसा आउनु त आउँछ, तर त्यति धेरै आउँदैन।
आउँदैन। खेल्दाखेरि कस्तो हुँदो रहेछ यो चाहिँ?
खेल्दा चाहिँ होस् एउटा रमाइलो हुँदो रहेछ मनमा, कोही नचिनेको मान्छेले एक्कासी प्र्याङ्क गर्दाखेरि आफूलाई कस्तो अनुभव हुँदो रहेछ।
काहीँ त्यस्तो नराम्रो घटनाहरू भएको छ कि छैन? किनभने मान्छे आफ्नो तरिकाले हिँडिरहेको हुन्छ होइन, आफ्नो एउटा समस्यामा हिँडिरहेको हुन्छ, आफ्नो गन्तव्यमा हिँडिरहेको छ।
हजुर
प्र्याङ्क भिडियोहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति कसैलाई क्यामेरा फेस गर्न मन लागिरहेको हुन्न नि, त्यो गर्दाखेरि त नराम्रो घटना पनि हुने गर्छ नि त।
हजुर हजुर।
त्यस्तो अहिलेसम्म भएको छैन?
त्यस्तो त भएन हाम्रोमा, जे होस् कमेडी टाइपको भयो, सबैले त्यस्तो चाहिँ गरेन, जे होस् उनीहरूले सपोर्ट गरे हामीलाई।
अनि अब आउने भिडियोहरू कस्ता छन्?
अब अहिलेसम्म त भिडियोहरू त्यस्तो केही गरेको छैन, अब आयो भने।
अनि म्युजिक भिडियो राम्रो कि प्र्याङ्क भिडियो राम्रो कि सर्ट मुभी राम्रो कि त्योभन्दा पनि फिल्म राम्रो लाग्यो आफूलाई क्षेत्र चाहिँ?
तर भन्नुपर्दा चाहिँ नेपाली क्षेत्रको फिल्महरू चाहिँ हाम्रो अलि नमिल्ने खालको छ कि नेपाली फिल्म कोही चाहिँ अलि राम्रै तरिकाले बनाएको हुन्छ, कोही अलि बिचमा लास्टमा इन्डिङै राम्रोसँग बनाएको हुँदैन।
फिल्म खेल्यो भने कस्तो रोल खेल्ने विचार छ?
फिल्म खेल्यो भने राम्रै रोल खेल्न मन लाग्छ, हिरो नै चाहिन्छ भन्ने छैन मलाई।
कलाकार राम्रो बन्ने इच्छा छ।
कलाकार राम्रो बनेर अरू दर्शकबिनहरूको माझमा राम्रो भएर आफू अगाडि बढ्न सकोस्, त्यही हो।
अब यति भिडियो खेलेपछि, यति प्र्याङ्क भिडियो पनि खेलिसकेपछि आफूलाई चाहिँ के विधामा चाहिँ म काम गर्न सक्छु जस्तो लाग्छ?
हजुर, मलाई सबै काममा सक्छु जस्तो लाग्छ मलाई।
एउटा एक्टिङ गरिदिनु न,
के को एक्टिङ गर्नु अब,
एउटा संवाद गरिदिनु न, आफै गरिरहेकै
के को एक्टिङ गर्नु त
कुनै न कुनै। अब नेपाली फिल्म हेरिरहेको हुन्छ अब, अथवा विभिन्न भिडियोहरू गरिरहेको हुन्छ, जुन गर्दा नै हुन्छ, दर्शकलाई सुनाइदिनु न।
अब एक्टिङ कुनै एउटा हुन्छ नि सेन्स त भन्नु न।
अब एउटा डायलग बोल्न सुनाइदिनु न, फिल्ममा बोल्न सक्ने, आफूले गर्न सक्ने,
अब फिल्मको डाइरेक्टै त्यति बोल्न सक्ने जस्तो छैन,
एउटा बनाएर बोलिदिनु न।
के बोल्ने खै।
जस्तै अघि फिल्मको कुराहरू आयो, भन्न मिल्छ ती निर्माता निर्देशक को हुन्?
हजुर,
भन्न मिल्छ आफूलाई जुन एउटा मिसबिहेभ गर्ने निर्माता निर्देशकहरू को होलान्?
अब नाम त नभनौँ,
होइन, किनभने यी कुराहरू भनिदियो भने भोलिका नयाँ पुस्ताहरू जोगिन्छन् नि त, उनीहरूलाई यस्तो नराम्रो काम गर्नु हुँदैन, हामीले एउटा चलचित्र क्षेत्रमा राम्रै काम गर्नको लागि मात्र आएका हौँ भन्ने एउटा भावना जागृत हुन्छ नि त।
तर अहिलेसम्म हाम्रो यो चलचित्र क्षेत्रमा जो पनि जसलाई जस्तो नराम्रो व्यवहार गर्दाखेरि पनि मान्छे जान कोसिस नै गर्दो रहेछ। हामीले कतिजनालाई त्यस्तो भन्दा पनि उनीहरू जान खोज्छन्। एउटा थियो, मलाई फर्स्ट सुरुमा एउटा दाइले फोटोसुट गर्नु, तिमीलाई म यस्तो यस्तो खेलाउँछु भन्नुभएको थियो। उहाँसँग मैले फोटोसुट गरेँ, उहाँले मलाई हल्का पनि हालिदिनु भयो। अनि त्यहाँबाट कतिजनालाई यस्तै फोटोसुट गर्दै आऊ भन्ने अफिसमा नचाहिने सेन्सले यस्तै अब यताउति गर्न खानु हुँदो रहेछ।
ए पत्रकारहरू पनि यस्तो काम गर्छन् है?
अनि कलाकार शुद्धले पनि त्यस्तै गर्नुभएको थियो। एउटा कलाकार
पत्रकारहरूबाट त्यस्तो मिसबिहेभ भएको थिएछ नि,
पत्रकार एकजना पनि छ,
के गर्यो उहाँले चाहिँ?
उहाँले नै त्यस्तै मलाई काम लगाइदिन्छु यो टिभीमा भनेर लग्नु भएको थियो। अनि मैले पनि राम्रै सेन्सले गएँ, राम्रै उसले। अनि मैले एक दिन चाहिँ प्रोग्राम चलाएँ। अनि त्यहाँबाट अब उसको मनको इच्छा पुरा भएन। अनि त्यहाँबाट अनि उसले कन्ट्याक्ट पनि गर्यो, मैले पनि छोडिदिएँ। अनि
ए गाह्रो छ त्यसमा पनि होइन? अनि म्युजिक भिडियोवालाहरूको चाहिँ के छ?
म्युजिक भिडियोवालाको जे होस् उनीहरूको अब हुँदैछ अगाडि, तर मलाई
उनीहरू पनि विकृति विसङ्गतिहरू छन् धेरै होइन? म्युजिक भिडियोहरूमा पनि भिडियो खेलाउँछु भन्दै सोझा साझा कलाकारहरूलाई चाहिँ अब दुःख दिने, शोषण गर्ने एउटा विकृति छ नि।
हजुर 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 हजुर।
म्युजिक भिडियोमा चाहिँ कतिको खेप्नु पर्यो?
म्युजिक भिडियोमा चाहिँ मैले त्यति खेप्नु परेन, मलाई त्यस्तो अनुभव पनि भएन। म यस्तो ठाउँमा आएँ, मलाई यस्तो हुन्छ भन्ने त्यस्तो सोच पनि भएन मलाई। जे होस् हामी राम्रोसँग गरेँ, राम्रोसँग बसेर राम्रोसँग सुटिङ गरेर हामीले सकाएर आयौँ।
पनि कति वर्ष भयो?
म अहिले 23
23 वर्ष भयो होइन? यो क्षेत्रमा लागेको कति भयो?
यो क्षेत्रमा लागेको त्यस्तै भयो होला 4-5 वर्ष।
4-5 वर्षको उपलब्धि के छ?
त्यस्तो केही छैन खासै उपलब्धि।
केही त गर्नु पऱ्यो नि त। 5 वर्ष भनेको त स्ट्रगलमै बित्यो क्या?
अब आफूले कमाएर आएर अनि आफै बनाएर अनि अब हुनु पर्ला।
के जब गर्छ पनि?
म अहिले जब त गर्दिनँ,
कमाउनको लागि त जब गर्नु पऱ्यो। पेसा
अब बाहिर जाने सोच छ।
कुन देश जानु सोच्छ?
अब फर्स्टमा दुबई ट्राई गर्छु, त्यहाँबाट यताउति पहिला अनुभव हुनु पर्यो। अब फर्स्ट टाइम होइन,
दुबईमा के नाच्न जाने? के को लागि जाने त दुबई?
दुबईमा एउटा स्कुलको जब आएको छ, त्यसमा जान्छु होला।
ए अब कलाकारी त तत्काल नगर्नु,
अब पहिला दुबई गएर अब आफ्नो पहिला खुट्टामा उभिन्छु म, अनि त्यहाँबाट अब आफूले अलिअलि पैसा थपेर आफूले पैसा हालेर हुन्छ कि अगाडि बढ्नु पर्ला।
फिल्म बनाउने पछि
अब फिल्म बनाउन पनि सक्छु, म्युजिक भिडियो बनाउन पनि सक्छु,
म्युजिक भिडियो बनाउनु त दुबई जानु पर्दैन।
तर मलाई फिल्म चाहिँ जे होस् बनाउन खुब रहर छ, एउटा राम्रो स्टोरी मिलेको।
ए अनि कलाकारहरू को को भेट्ने गरेछ? हिरो हिरोनी
कलाकारहरू अहिले त त्यति खासै छैन,
फिल्ममा नि त्यति भिजेको छैन,
आजभोलि यतिकै घरमा बसेको भएर त्यति चासो पनि छैन। म त्यति हिँड्दा पनि हिँड्दिनँ त्यति।
त्यो मिसबिहेभले गर्दा नै हो।
हजुर,
जहाँ गयो अलिकति मिसबिहेभ गर्ने, फाइदा लिन खोज्ने। सबै ठाउँ त्यस्तो छैन नेपाली फिल्म इन्डस्ट्री, धेरै राम्रा मान्छे पनि छन् होइन?
तर धेरै राम्रो मान्छे चाहिँ हाम्रो नसिबमा भेट्दैन रहेछ।
छन् धेरै राम्रो मान्छेहरू, त्यसको लागि क्षमता भएका मान्छेहरू, राम्रो कदर गर्ने मान्छेहरू। जस्तै मैले बहिनीलाई खोज्दै खोज्दै इन्टरभ्यू लिएँ नि त होइन?
हजुर
छन् नि त मान्छेहरू छन् नि यस्ता, धेरै राम्रो पनि छन् नेपाली फिल्म इन्डस्ट्रीमा।
हजुर
स्ट्रगल गऱ्यो भने राम्रा मान्छेहरू भेट्दै गऱ्यो भने आफू कलाकार हुनु पक्कै पनि अवश्य हुन्छ।
हजुर
सबै मान्छे त्यस्तो छैनन् फिल्म इन्डस्ट्रीमा, नकारात्मक मान्छे पनि छैनन् भन्ने कुरा थाहा छ नि।
हजुर।
नेपाली फिल्मको राम्रो पक्ष के लाग्छ?
राम्रो पछि अब त्यही हो, राम्रोसँग फिल्महरू बनाएर अहिले चलिरहेछ फिल्महरू।
अनि अहिलेका मोडलहरूको समस्या के छ?
मोडलहरूको समस्या त्यही हो, आजभोलि मोडलहरूको पनि त्यति चासो पनि छैन। मोडलहरूको पनि अब धेरै यस्तो उस्तो भनेर कुराहरू चलिरहेको हुन्छ,
नराम्रो पक्ष मन पर्दैन नेपाली यस्तो।
मन पर्दैन।
जस्तै अब किन केही काम केही पाउन त केही गुमाउनु पर्ने हिसाबले हिँडिरहेछन् होइन?
हजुर
जस्तै अहिले धेरै कलाकारहरूले केही गुमाएर केही पाइरहेका छन् होइन?
हजुर।
आफ्नो त्यो गर्न नसकेर अब यहाँबाट इन्डस्ट्री छोड्ने सोच बनाएको हो।
अब केही चिज पाउनलाई केही चिज घुमाउनु पर्छ भन्ने त्यो आफ्नो ठाउँमा हुन्छ, तर सकेसम्म राम्रो हिसाबले गर्ने विचारमा छु। अब हेरौँ, राम्रो आएछ भने ठिकै छ, आएनछ भने पछि अब आफैले।
अहिले मोडलिङ पनि तत्काल केही नगर्ने, फोटोसुटहरू गर्न बोलाउँछ बोलाउँदैनन्,
अब अहिले केही नगर्ने, अहिले त छैन।
आम्दानी नदेखेर छोड्न लागेको यो लाइन।
यसमा अब गऱ्यो भने नि केही फाइदा पनि नहुने, यत्तिकै अब हिँड्यो, आफूले काम गर्यो, आफूले काम गर्यो दुःख अनुसार फल पनि नपाउने।
अब मान्छेको अगाडि नराम्रो पनि हुने, नराम्रो नराम्रो मेचले पनि हेर्ने, अनि यस्तो भएपछि कहाँ।
परिवारले कतिको साथ दिएको छ?
परिवारहरूले त थुप्रै साथ दिनुभएको छ मलाई।
के भन्नुहुन्छ परिवार, बुवा आमा?
उहाँहरूले अब राम्रोसँग काम गर्नु, राम्रो हिसाबले जानु, अगाडि राम्रोसँग बढ्नु भन्नुहुन्छ।
अब त्यति लाग्दैन यो फिल्म लाइनमा, सङ्गीत क्षेत्र के अरे मोडलिङ क्षेत्रमा लाग्दैन भन्दा चाहिँ के भन्नुहुन्छ?
अब त्यति चासो दिनु भएन, जे होस् मैले गर्दाखेरि चाहिँ चासो लिनुभएको थियो, कति भयो के भयो कतिको चलिरहेछ भन्नुभएको थियो। अब अहिले मैले गर्दिनँ भनेपछि किन भनेर त्यस्तो सोध्नु चाहिँ भएन मलाई।
अबको तत्कालको योजनाहरू के छ?
अब तत्कालको योजना त्यस्तो खासै केही छैन मेरो।
भिडियोहरू नखेल्ने अब?
अब कसैले अफर गर्यो भने खेलौँला भिडियोहरू।
अरू के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई यही हो, हाम्रो च्यानलहरू हेरिदिइराख्नुहोस्, टाइम टाइममा हाम्रो च्यानलहरूलाई माया गरिदिनुहोस्। अनि यसरी नै सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि धन्यवाद। अनि यसरी नै हाम्रो अन्य च्यानलहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, यसरी नै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनुहोस्। अब त्यही हो,
पैसा कमाएर आएर म्युजिक भिडियो बनाउँछु, फिल्म बनाउँछु त भन्नै भएन।
जे होस् अब पैसा कमाएर म कहीँ गएर आएर फिल्म सिलिम बनाएँ भने, यता म्युजिक भिडियोहरू बनाएँ भने जे होस् मेरो म्युजिक भिडियो फिल्महरूलाई माया गरिदिनुहोस्, त्यही हो।